आदरणीय दर्शक महानुभाव, हामी कबाडी व्यवसायीहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ। विभिन्न ठाउँबाट जानकारी आइरहेको छ यति बेला। हालै कबाडी व्यवसायीहरूले गएको केही दिन अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा लगायत इलाका प्रहरी कार्यालय अनारमनी बिर्तामोड त्यसै गरी ठाउँ ठाउँमा आगजानी भइसके पश्चातका ती कबाडी सामानहरू यति बेला कबाडी व्यवसायीहरूले किनिरहेको तथ्य हामीले फेला पारेका छौँ। यहाँहरूलाई विशेष जानकारी दिन चाहन्छौँ। कबाडी व्यवसायीहरूलाई विशेष अनुरोध, अब यो ठाउँ हामीले बनाउने बेला भएको छ। तसर्थ यहाँहरूले अब कोही पनि यस्ता सामानहरू बेच्नका निमित्त यहाँहरूसम्म आइपुग्छ भने स्थानीय ठाउँलाई खबर गरिदिनु होला। यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ र यहाँहरूले पनि ती कबाडी सामान नकिन्नुहोला। भर्खरै जानकारी अनुसार तपाईँको शनिचरे रोड गायत्री माता मन्दिरदेखि अगाडितिर रहेको कबाडी व्यवसायीले पनि ती आगजानी भएका कबाडी सामानहरू किनेको हामीले तथ्य फेला पारेका छौँ। हामीसँग प्रमाण सुरक्षित छ। अब हामी सम्पूर्ण कबाडी व्यवसायीहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ, यहाँहरूले किन्नु भएको सामानहरू छ भने कृपया सुरक्षित साथ सम्बन्धित निकायलाई फिर्ता गरिदिनु होला। यहाँहरूलाई अहिले हामीले विशेष अनुरोध गर्दैछौँ, तर जब अवस्था सामान्य बन्दै जानेछ त्यस पश्चात भने यी सबै कुराहरूको निगरानी सम्बन्धित निकायले गर्नेछ। हामी एउटा मात्र कबाडी व्यवसायलाई भन्दैनौँ, सबै कबाडी व्यवसायीहरूलाई यो हाम्रो विशेष अनुरोध हो। यहाँहरूले यति बेला आगजानी भएका सामानहरू कुनै पनि नकिनिदिनु होला। यो बेला देशलाई यहाँहरूले सपोर्ट गर्ने बेला हो, देशलाई सुरक्षित बनाउने कर्तव्य यहाँहरूको पनि हो। जसले गर्दा कबाडी व्यवसायीहरूलाई विशेष अनुरोध, यति बेला नागरिक प्रहरीले ठाउँ ठाउँमा महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था छ। तसर्थ नागरिक प्रहरी र सम्पूर्णलाई यो सूचना आए पश्चात हामी कबाडी व्यवसायीहरूकोमा पुगेका थियौँ। शनिचरे रोड गायत्री माता मन्दिर अगाडिबाट रहेका एउटा कबाडी व्यवसायीले इलाका प्रहरी कार्यालयमा आगजानी भएको सामान त्यहाँ खरिद गरेको तथ्य हामीले फेला पारेका छौँ। हामीसँग प्रमाण सुरक्षित छ। अहिले हामी नाम गोप्य राख्दैछौँ। यो नाम सार्वजनिक गर्नुभन्दा अगाडि यहाँहरूले सम्बन्धित निकायलाई यी सामानहरू बुझाइदिनु हुनका निमित्त विशेष अनुरोध र सम्पूर्ण व्यवसायीहरूलाई यो अनुरोध, अब कुनै पनि सामान यहाँहरूले खरिद नगरिदिनु होला। यहाँहरूले अब आफ्नो ठाउँ सुरक्षित गर्ने बेला भएको छ। आफ्नो ठाउँ सुरक्षा गर्ने बेला तपाईँ हाम्रो हो। जसले गर्दा यो भिडियो विशेष गरी कबाडी व्यवसायीहरूको लागि हो। यहाँहरूले कुनै पनि सामान खरिद नगर्नका निमित्त यहाँहरूलाई विशेष अनुरोध स्वरूप यो भिडियो बनाएका छौँ। धन्यवाद।